नेपाली बजारमा एउटा नयाँ गाडी आइपुगेको छ। यो गाडी कुन होला तपाईँ गेस गर्नुहोस्। यो यसको ORVM हो, यो हो फेन्डर, फ्रन्ट फेन्डर। दुइटै ब्ल्याक कलरमा छ, ग्लसी छ। यतापट्टि चाहिँ तपाईँ यो सिल्भर कलरको गाडी पाउनुहुन्छ। एकचोटि अनुमान गर्नुहोस् है। व्हिल हेर्नुहोस्, व्हिल पनि अलि अनौठो छ। यो अल्मुनियम व्हिल हो, अलोय व्हिल हो, तर हेर्दाखेरि स्टिल व्हिल जस्तो लाग्छ। यति भनेपछि केही याद गर्नुभयो? याद गर्नुभएको छैन भने यो याद गर्नुहोस्। यहाँ चढेँ म, केमा होला याद गर्दै गर्नुहोस् है। ढोका हेर्नुहोस्, यो डोर ह्यान्डल यस्तो खालको छ, यसरी टक्क खोल्नुपर्छ। ल अब हेर्नुहोस् है त यो गाडी कुन हो, अनुमान गर्नुभयो? म स्टेरिङमा आइपुगेँ। यो हो आइकार V23। Nepali बजारमा एसपिजी अटोमोबाइलले यसलाई ल्याएको छ। नाइमा अटो सो 2025मा नै यसलाई देखाउने तयारी कम्पनीले गरेको थियो, तर तातो पानीको बाटो बन्द हुँदा यो आउन ढिला भयो। अब यो गाडीमा के छ भन्ने कुरा चाहिँ हामी अलिअलि हेरौँ है त। तपाईँलाई आज म वाक अराउन्ड गराउँछु यसको। यो एलइडी डिआरएल बलिरहेको छ। राउन्ड सेपको क्लासिक हेडल्याम्प तपाईँ पाउनुहुन्छ। यो प्रोजेक्टर हेडल्याम्प हो। आइकारको ब्याचिङ यहाँ छ। अगाडिको तपाईँ यो बम्पर हेर्नुहोस् त कति मस्कुलिङ छ। अफरोडर हो है। 19 इन्चको व्हिलसँग यो मस्कुलिङ जुन बम्पर छ यसले यसको लुक्सलाई नेक्स्ट लेभलमा लिएर गएको छ। यो गाडीको धेरै कुराहरू त म तपाईँलाई पछि भन्नेछु। यहाँ नम्बर प्लेट लाग्छ। अब यो व्हिल आर्क हेर्नुहोस्, व्हिल आर्क पनि एकदम अनौठो खालको छ, लाग्छ यो ट्रु अफरोडर नै हो। बडी क्ल्याडिङ पनि त्यस्तै छ हेर्नुहोस्। बडी क्ल्याडिङमा जानुभयो भने त्यो बडी क्ल्याडिङले पनि यसलाई कम्प्लिटली अफरोडर बनाउँछ। यो सी पिलरभन्दा पछाडिको पार्ट चाहिँ कम्प्लिटली प्याकेजिङ गरिएको छ, भनेको ढाकिएको छ र यहाँ तपाईँ V23 को ब्याचिङ पाउनुहुन्छ। पछाडिको लाइटहरू हेर्नुहोस्, पछाडिको ढोका हेर्नुहोस्, पछाडि यहाँ पनि लाइट छ। सँगसँगै सेन्सर, यो चाहिँ यहाँ तपाईँ हेर्नु भने रडार हो, लाइडारदेखि रडारसम्म। अनि त्यस पछाडि यो तपाईँको बुट हेर्नुहोस्, बुट पनि यथेष्टै छ। रिपेयर किटहरू यहाँ राख्न मिल्छ। यो चाहिँ रिपेयर किटहरू राखेर लिएर हिँड्ने हो। चार्जर लगायतका कुराहरू थुप्रै ठाउँमा स्पेसहरू क्रिएट गरेको छ। यहाँ ह्याङ्गिङ गर्न मिल्छ, यतापट्टि केही सामान राख्न मिल्छ। अगाडिको सिटलाई लडाउनु पर्यो भने यहाँबाट तपाईँ यसरी ढाल्न सक्नुहुन्छ। भनेको तपाईँ यसलाई बुट स्पेस ठुलो बनाएर पनि लिएर हिँड्न सक्नुहुन्छ। अब यसमा के छ त हेरौँ है त। यो आइकार V23 को यो चाहिँ के रहेछ भन्ने लाग्ला। यसमा चाहिँ J6, जुन आइकारको नेपालमा चाहिँ जेको J6 भनेर बेचिरहेको मोडलमा चाहिँ स्पेस छ, त्यहाँ सामानहरू तपाईँ राख्न सक्नुहुन्छ। तर यसमा चाहिँ बाहिरबाट केही पनि छैन है, यो चाहिँ डिजाइन हो। यहाँ चाहिँ क्यामेराको प्रयोग भएको छ, यो रिभर्स क्यामेरा यहाँ प्रयोग भएको छ। लाइट यहाँ छ, सायद यो गाडी ब्याक गर्दाखेरि यो लाइट बल्छ। यता भित्रबाट तपाईँ हेर्नुभयो भने चाहिँ यसमा केही सामान राख्न मिल्छ। यहाँ दुईवटा छ र त्यो त्यही स्पेस हो जहाँ हामी यहाँ अहिले यो चार्जरहरू छ, यो सामानहरू चाहिँ यहाँ राखेर हामी यात्रा गर्न सक्छौँ। यसलाई धेरै कस्टमाइज गर्ने गरी तयार गरेको छ। यदि तपाईँ अफरोड र क्याम्पिङ गर्न जाँदै हुनुहुन्छ कतै भने त्यसका लागि त्यही स्टाइलले यसलाई मोडिफिकेसन गर्न मिल्छ र थुप्रा चिजहरू मोडिफिकेसनको लागि तयार गरेको छ। तपाईँ चार्जिङ चाहिँ यहाँ पाउनुहुन्छ, हेर्नुहोस् यी चार्जिङ पोर्ट, यो चाहिँ चार्जिङ पोर्ट हो। एसी डिसी दुइटै एकै ठाउँमा छ। यो आजकल सजिलोको लागि धेरै चिजहरू एकै ठाउँमा नै आउँछ। यो म्यानुअली नै यसलाई हामी लक गर्न सक्छौँ। अब यसको पछाडि हेरिहालौँ है त, पछाडिको सिट। अब यसको पछाडि हेर्नुहोस्, यथेष्ट ठाउँ छ, तर यो टु सिटर हो, ठुलो छ, फराकिलो छ, तर यहाँ बिचमा बस्ने मान्छेको लागि त टाउको राख्ने ठाउँ नै छैन, केही पनि छैन। यो अलि उठेको छ भनेको दुईजनाको लागि चाहिँ एकदम लग्जरी, एकदम आरामदायी सिट तपाईँ पाउनुहुन्छ। सिट बेल्ट तपाईँ यहाँबाट तानेर ल्याउनुपर्छ, हेर्नुहोस्, यहाँबाट तानेर ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ पनि छ होइन। अब तपाईँ अरू चिज हेर्नुभयो भने लाइटहरूको प्रयोग यहाँ गरिएको छ। अब डोरहरू चाहिँ पुरै अफरोडमा जाँदाखेरि केही हल्लिने बाटोमा पऱ्यो भने यसरी अथवा यसरी तपाईँ कसरी सजिलो हुन्छ त्यसरी आफूलाई ग्रिपमा राखेर हिँड्न सक्ने गरी प्रयोग गर्न सक्नुहुन्छ। डोर ह्यान्डलहरू युनिक छ, यहाँ सिल्भर फिनिस सहितको डोर ह्यान्डल छ। पानीका बोतलहरू राख्नु पऱ्यो भने यहाँ ठाउँ छ। अगाडि पनि सिट एकदम मजबुत दिएको छ, यी तपाईँ देख्न सक्नुहुन्छ। यहाँ केही सामानहरू आफ्नो राखेर लिएर हिँड्न सक्नुहुन्छ। यहाँ गाडीको यो आइकारकै लोगो प्रेजेन्ट गरिएको छ। अब अरू केही पनि छैन, एकदम फ्ल्याट छ, किनभने विद्युतीय सवारी साधन प्योर इलेक्ट्रिक प्लेटफर्ममा भएको कारणले गर्दा यसको फ्लोर निकै फ्ल्याट छ। ल बाफ्रे बाफ्रे बाफ्रे, यति ठुलो स्क्रिन। ल 15.6 इन्चको स्क्रिन तपाईँ यहाँ पाउनुहुन्छ। यसमा यो स्क्रिन छ, यो इन्फोटेनमेन्ट सिस्टम पनि हो, यो इन्स्ट्रुमेन्ट क्लस्टर पनि हो। यति पार्टमा तपाईँ चालकलाई चाहिने इन्फर्मेसन पाउनुहुन्छ भने यति पार्टमा चाहिँ तपाईँ अन्य सेटिङहरू चलाउन सक्नुहुन्छ। अहिले गाडीमा 201 किलोमिटर रेन्ज दिन पुग्ने ब्याट्री छ भनेर देखाइरहेको छ। त्यो ब्याट्रीको पर्सेन्ट छ 67%। यसको मतलब यो गाडीले 350 किलोमिटरको आसपास सजिलै रेन्ज दिन्छ, तर कम्पनीले यसलाई 401 किलोमिटर रेन्ज दाबी गरेको छ। कप होल्डरहरू पनि युनिक छ। अब सिटको कम्फर्ट त एकदमै राम्रो छ। ड्राइभ मोड सेलेक्टर यहाँ छ, तपाईँ देख्न सक्नुहुन्छ। एसी यहाँ छ। एसीको भेन्टहरू एकदमै युनिक छन्। तपाईँको यहाँ केही सामान ह्याङ्गिङ गर्न मिल्ने ठाउँ छ। अरू धेरै बुट भित्र स्पेस क्रिएट गरेको छैन। अरू अन्य खालका कुनै पनि खालको स्टोरेजहरू धेरै यहाँ तपाईँ पाउनुहुन्न। सहज तरिकाले यहाँ मोबाइलहरू राख्न मिल्ने भयो। अब यसमा तपाईँ सिट हेर्नुहोस्, यसको सिट एकदमै स्पोर्टी छ, भनेको ग्रिप एकदम मजाले लिने खालको छ। थाई सपोर्ट पनि छ। चालकपट्टिको सिटमा म बसिरहेको छु, यतापट्टि पनि म त्यो देखिरहेको छु। ड्यासबोर्ड एकदमै छोटो छ, किन भन्दा अगाडिको पार्ट लामो छ तर ड्यासबोर्डभित्र छोटो छ, भनेको यसलाई धेरै चिजहरू गरिएको छैन। स्टेरिङ व्हिल एकदम ठुलो प्रयोग गरेको छ, एकदम राउन्ड सेपमा छ। यसमा कुनै अरू कटहरू लगाइएको छैन। 3 स्पोक स्टेरिङ व्हिल पाउनुहुन्छ। स्टेरिङ व्हिलको पछाडि नै गियर नब छ, एकदम मिनिमल छ। अब याद गर्नुपर्ने कुरा के हो भन्दा यो गाडी कुन मोटरमा आउँछ भन्ने हो। यसलाई कम्पनीले 100 किलोवाटको रियर व्हिल ड्राइभ मोटरमा ल्याएको छ। यसमा 60 किलोवाट आवरको ब्याट्री छ। त्यसैले यो गाडी नेपाली बाटाका लागि एउटा युनिक मोडल बन्न सक्छ। यो गाडी कस्तो छ भन्ने कुरा थाहा पाउन तपाईँ आफै टेस्ट ड्राइभ गर्नुपर्ने हुन्छ।